उद्योग संगठन मोरङमा आज आयोजित एक कार्यक्रममा उनीहरूले प्रदेश समृद्ध बनाउने अभियानमा जुट्ने बेलामा राजधानी केन्द्रित प्रदेश सरकार मातहतका कार्यालयहरूलाई विकेन्द्रित गरेर फरक फरक ठाउँमा राख्ने प्रदेश सरकारको तयारीको चर्को आलोचना भएको छ। मुख्यमन्त्री शेरधन राईले नेकपा संसदीय दलको बैठकमा राखेको विषयले प्रदेश एकको राजनीतिक बहस तातेको छ। प्रदेश सरकारले राजधानी विकेन्द्रित गरेर राखे त्यसले दीर्घकालीन समस्या निम्त्याउने र ठूलो आर्थिक भार बेहोर्नु पर्ने भन्दै त्यसो नगर्न पनि माग गरेका छन्। प्रदेश कार्यालयहरू विकेन्द्रित गरी एउटा काम गर्न सेवाग्राहीले धेरै जिल्ला दौडन बाध्य हुनुपर्ने उनीहरूको तर्क छ।
विराटनगर राजधानी तोक्ने, प्रदेश सभा इटहरी लाने, अनि त्यसपछि केही मन्त्रालय इलामतिर पनि पुर्याउने। अब यसले के गर्यो भन्दाखेरि त प्रशासनिक हाम्रा कार्यालयहरू के भए भन्दाखेरि छरिए। सँगै काम गर्नुपर्ने, एउटाको पार्लियामेन्टमा होला, अर्काको मुख्यमन्त्रीको कार्यालयमा होला, अर्काको उद्योग मन्त्रालयमा होला वा शिक्षामा होला। अब के गर्नु पर्छ भन्दाखेरि एउटा काम लिनको लागि धेरैवटा जिल्ला धेरैवटा ठाउँमा घुम्नु पर्यो। त्यो सेवाग्राहीलाई त मर्का पर्यो, त्यसले त सुविधा पाएन नि।
विराटनगरबाट अन्यत्र जाँदा अरबौं खर्च गर्नुपर्ने हुँदा अहिलेको आर्थिक अवस्थाले धान्न नसक्ने अर्थशास्त्रीहरूको तर्क छ। आर्थिक दृष्टिकोणले संघीयता महँगो पर्ने बताइरहेका बेला प्रदेश सार्ने कुराले त्यसलाई बल पुग्ने उनीहरू बताउँछन्।
अरबौँ रुपियाँ खर्च गर्नुपर्ने अवस्था हुन्छ। विराटनगरदेखि अन्यत्र हामी जान्छौँ भनेदेखि त्यो मुलुकको चाहिँ म त अर्थशास्त्र विद्यार्थी पनि भएको हैसियतले अहिलेको मुलुकको चाहिँ आर्थिक अवस्थाले त्यो धान्न सक्दैन।
अस्थायी राजधानी रहेको विराटनगर नै स्थायी राजधानी बनाउनु पर्नेमा जोड दिँदै आएका जनप्रतिनिधिहरू पनि सन्तुष्ट छैनन्। मुख्यमन्त्रीले विराटनगरबाट राजधानी सार्ने प्रयास गरी कठोर प्रतिवाद गरिने विराटनगरका जनप्रतिनिधिहरूले चेतावनी दिएका छन्।
यसको लागि महानगरपालिका साथ रहने मात्रै होइन, जे गर्नु पर्यो महानगरपालिका गर्न तयार छ। मारकाट होइन, हामी आफै सेरिनु पर्यो, तल भुइँमा सुत्नु पर्यो भने पनि हामीले चाहिँ डराउनु हुँदैन।
उद्योग संगठन मोरङ र मोरङ व्यापार संघको संयुक्त आयोजनामा सोमबार भएको छलफलमा विराटनगरका अगुवा सामाजिक संघ संगठनको सहभागिता रहेको थियो। मोरङबाट विनुतिम सिन्हाको रिपोर्ट।